एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि साताव्यापी चीन भ्रमणको लागि प्रस्थान गर्दै हुनुहुन्छ। नेपाल र चीन दुई अलग मुलुक भए पनि निकै नजिक र मित्रको सम्बन्ध वर्षौंदेखि रहिआएको छ। नेपाल र भारत, भारत र चीनको बीचमा रहेको हाम्रो मुलुक नेपालले दुई देशबाट लिन सक्ने थुप्रा सहयोगहरू छन्, उपलब्धिहरू छन्। यद्यपि सो अनुपातमा हामी लिन सकेका छैनौँ। नेपालको पुरानै नियति हुनुपर्दछ, थुप्रा कुराहरू गर्ने, थुप्रा सहमतिहरू गर्ने, तर ती सहमतिबाट उपलब्धि लिनुपर्ने विषयमा हामी जहिले पनि चुकेका हुन्छौँ। गत साल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको चीन भ्रमण ताका भएको ऐतिहासिक सहमतिहरू के कस्तो अवस्थामा छ तपाईँ हामी सबैलाई ज्ञातै छ। फेरि पनि प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ चीन भ्रमण, सफल होस्, तर सवाल यो छ, केवल भ्रमण फोटो सेसनको लागि नभइकन दुई मुलुकको परस्पर हितमा हुनुपर्दछ। यो भ्रमण नेपाली हाम्रो पक्षमा हुनुपर्दछ र यसबाट हामीले उपलब्धिहरू लिन सक्नुपर्दछ। हामी चीन विशेषमा कुराकानी गर्नेछौँ, नेपाल भारत सम्बन्धको बारेमा कुराकानी गर्नेछौँ, नेपाल र चीनको बारेमा हामी कुराकानी गर्नेछौँ, नेपाल र चीनको औपचारिक उच्चस्तरीय भ्रमणको बारेमा कुराकानी गर्नेछौँ र अहिले भर्खरै प्रधानमन्त्रीज्यू अब भोलिदेखि चीनको भ्रमण गर्दै हुनुहुन्छ, उहाँको केही एजेन्डाको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग यिनै विषयमा कुराकानी गर्नको लागि चीन र नेपाललाई नजिकबाट राजनीतिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, सांस्कृतिक रूपमा बुझ्नु भएको छ र नेपाल चीनको बारेमा लामो समयदेखि काम पनि गर्दै आउनु भएको छ। डाक्टर हरिश्चन्द्र शाहजी हुनुहुन्छ, उहाँ नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हरिशजी, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
प्रधानमन्त्रीज्यू भोलि जाँदै हुनुहुन्छ, यो भ्रमणमा तपाईँहरू नजिकबाट निहाल्नु भएको होला, तपाईँहरूको केही इनपुट पनि होला। यो भ्रमण राजकीय भ्रमण होइन रहेछ, केवल यो औपचारिक रूपमा प्रधानमन्त्रीज्यू चीन भ्रमणमा एउटा कार्यक्रममा भाग लिन जाँदै हुनुहुन्छ, त्यसलाई नै द्विपक्षीय हितमा चाहिँ कन्भर्ट गरेर चीनका राष्ट्रपति सी जिनपिङसँग भेटघाटको समय मिलेको देखिन्छ। हामीले सरसर्ती हेर्दाखेरि चाहिँ हामीले यसबाट आशा गर्ने, अपेक्षा गर्ने र केही उपलब्धि हुने आशा गर्ने ठाउँहरू छ।
धेरै राम्रो प्रश्न गर्नुभयो। मेरो विचारमा यो जुन भ्रमण भइरहेछ त्यो आफैमा एउटा बडा महत्त्वपूर्ण भइरहेछ र मेरो विचारले यसमा धेरै आशा र मैले देखेको छु उपलब्धि हुने खालका छन्। सबभन्दा कुरा हामी केमा खुसी गर्नुपर्छ कि चीन हामीले एउटा विश्वासिलो मित्र पाएका छौँ र तपाईँले हेर्नुहोस्, हजारौँ वर्ष हाम्रा सम्बन्ध यति निरन्तर र घनिष्ठ रूपमा रहँदै आएका छन् र हाम्रो सम्बन्ध राजनीतिक स्तरमा मात्र नभई अब जनस्तरमा समेत एकदम बलियो भएको छ। र यो जुन औपचारिक जुन कुरा गर्नुभयो, मलाई के लाग्दछ कि चीन अझ हामीलाई माया गरेर, खास गरेर यो हरेक वर्ष वार्षिक एउटा अन्तर्राष्ट्रिय बोआ फोरमको मिटिङ हुँदै आएको छ र विगत यो बोआ फोरमको स्थापना कालदेखि नै नेपालबाट हाम्रो एकदम उच्च स्तरको भ्रमण र त्यहाँ कार्यक्रम हुने गरेको छ। र यो पनि त्यही कार्यक्रम सिलसिला हो। र यो कार्यक्रम सिलसिलामा जुन पहिला दुई दिनको भ्रमण थियो, मलाई आफूले मैले के बुझेको छु कि चीनले अझ माया गरेर यसलाई औपचारिक भ्रमण चीनले गर्यो र दुई दिनको नभई उहाँले विधिवत रूपमा पिपुल्स ग्रेट हलमा राष्ट्रपतिबाट भेटघाट हुने जो समय मिलाइयो त्यो मलाई एकदम खुस राम्रो पक्ष लागेको छ। र सँगसँगै चीनको विकास बारेमा हाम्रो नजिक यहाँ छङ्तु भन्ने ठाउँ छ सिचुवान प्रोभिन्सको र लासाको भ्रमण छ, मैले सुनेको छु। यसले किनकि दुइटै हाम्रो सबै सिमाना नजिकको ठाउँ हो र यो विकास बारेमा जुन त्यहाँ विकास भएको छ र भोलिको दिनमा नेपाललाई यो विकासले कसरी हामीले सहयोग लिन सक्छौँ, सिक्न सक्छौँ होइन, त्यसले ठुलो मद्दत मिल्नेछ। त्यसकारण मलाई के लाग्दछ कि यो धेरै नै हामी आशा गर्न सक्छौँ कि हामी जुन गएर यति हेर्नु न कि उहाँले मतलब दुई दिनको भ्रमणलाई
एउटा यसलाई अलिक फरक त जस्तै राजनीतिक रूपमा हेर्दाखेरि अहिले हामी एउटा ट्रान्जिसनल पिरियडमा छौँ, संविधान घोषणा भएको छ, कार्यान्वयनको पक्षमा छौँ। पछिल्लो समय चीनको प्राथमिकतामा नेपाल राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा र विकासको नजरले अझै प्राथमिकतामा हामी पर्दै गएको हो वा विगतदेखि जुन चीनको नीति थियो नेपालप्रतिको त्यो नीतिमा अझै अडिग छन् वा त्यो नीतिमा परिवर्तन भएर आएको छ?
बिल्कुलै परिवर्तन भएको छैन। र म यति भन्न चाहन्छु कि चीन जहिले पनि नेपालको प्राथमिकता परेको छ र जहिले पनि खास गरेर यसमा हामी अलिकति हाम्रो त्रुटि कहाँ छ कि केपी ओलीजीको भिजिट भयो, आउने केही महिनामा यहाँ सरकार परिवर्तन भयो, धेरै कुराहरू नयाँ चिज भए र सँगसँगै हामीले जुन संविधान घोषणा गर्यो त्यो कार्यान्वयन गर्ने हामी गइरहेछौँ र हाम्रो आन्तरिक कुराहरू, विभिन्न पार्टीको कुराहरू होइन, हाम्रा तराई मधेसका कुराहरू जुन मिल्न नसकेका कुरा हामीले आन्तरिक गृहकार्यमा बढी लाग्यौँ। खास गरेर हामीले के बुझ्यौँ कि हाम्रो जुन राजनीति छ नि स्थायित्व जति हुनुपर्ने, किन के हुन्छ कुनै पनि देश विकासको लागि शान्ति अनिवार्य छ, स्थायित्व अनिवार्य छ राजनीति होइन। चीनको धारणामा कुनै परिवर्तन छैन। चीन जहिले पनि नेपाललाई यति मात्र होइन, चाहिने बेलामा जुन चाहिँ सहयोग दिँदै आएको छ। तपाईँले हेर्नुहोस्, भुइँचालो भएको बेलामा चीन सुन्ने बित्तिकै उसले जस्तो सहयोग गरेका छन् होइन। 1950 र 60 को दशकमा चीन आफै यति गरिब थिए होइन, तापनि हाम्रो नेपाललाई उसले सहयोग गरेका थिए भने चीनलाई जहिले पनि हामी दुःख सुख साथी हामी भन्ने गरेका छौँ। त्यसकारण उनको धारणामा कुनै छैन परिवर्तन। हामी आफै यदि सबै पार्टी मिलेर नेपाललाई एउटा भनौँ राजनीतिक रूपले स्थिर बनाउन सक्यो भने उनीहरू दिन पनि चाहन्छन्, हामी लिएर काम पनि गर्न सक्छौँ। हामी कुनै चिज लिएर पनि होइन त्यसलाई राम्रोसँग गर्न सकेन भने अब कहिलेकाहीँ के समस्या देखिन्छ कि कुनै चिज हामी एउटा मन्त्रीसँग कुरा गर्छौँ, 6 महिना आएपछि अर्को मन्त्री परिवर्तन भइसकेका हुन्छ, त्यो कहिलेकाहीँ हामी सुरुबाट काम गर्नु परेका हुन्छन्, त्यति मात्र फरक हो। र चीनको धारणामा कुनै छैन परिवर्तन। अझ चीनले जुन अहिले चीन विकास गरे ऊ आफ्ना विकासका प्रतिफल छ नि आफ्ना छिमेकी देशलाई दिन चाहन्छ र खास नेपाल त अझ प्राथमिकता परेको मुलुक हो।
यति लामो समय, यति पुरानो मित्रता, यति नजिकको मित्र हुँदा हुँदै पनि लगानीको हिसाबले, व्यवहारिक रूपले अनि भौगोलिक रूपले जुन प्रकारको उपलब्धि हामीले चीनबाट लिनुपर्दथ्यो राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा लिन नसकेको कारण चाहिँ हामी नै रहेछौँ वा चिनिया सरकारी पक्षको पनि कमजोरी हो?
लगानीको लागि के छ कि हेर्नुहोस्, अहिले पनि जुन यो मार्चको 2 र 3 तारिक यहाँ अन्तर्राष्ट्रिय लगानी फोरमको मिटिङ भएको थियो, यहाँहरू थाहा पाउनु होला कि सबभन्दा बढी लगानी चीनबाट आएको छ प्रतिबद्धता है। र अहिले यहाँ झन् 25-30वटा चिनिया कम्पनी छन् जुन कि लगानी गरेर हरेक क्षेत्रमा काम गर्दै आएका छन् होइन। लगानी गर्नलाई के छ कि लगानीको वातावरण हुनुपर्छ। किन मलाई याद छ जब म चीन पढ्दाखेरि तपाईँको 1976मा चिनिया सांस्कृतिक क्रान्ति सकियो र 1979-80देखि चीन एउटा खुला उदार नीति लियो र उसले पनि यस्तै मतलब कि बाहिरबाट लगानीहरू भित्रायो र अझ हाम्रा नेपालमा वास्तविक कुरा के छ कि पहिलाभन्दा धेरै उदार नीति अहिले नेपालले लिएको छ। सायद कुनै कुन ठाउँमा म त अझ पनि उदार नीति लिनुपर्ने अवस्था छ र अहिलेको अवस्थामा कसैले कुनै चाहिँ लगानी गरेर कन्ट्र्याक्ट बेसिसमा काम गरिदिने हो, कसैले आज बिओटीको मोडलमा काम गरिदिने हो होइन। र सबभन्दा कुरा के हाम्रो प्राथमिकता के हुनुपर्छ कि पहिला हामीले रोड बनाउने कि हामीले ऊर्जामा लगानी गर्ने कि बिजुली बनाउने कि स्कुल बनाउने, के बनाउने, हाम्रो प्राथमिकता त्यो हुनुपर्छ इन्फ्रास्ट्रक्चरमा।
जस्तै एउटा कुरो म तपाईँसँग सोध्न मन लाग्यो भने, जस्तै दुई देशको स्टेटका हेडहरू बिच भेट हुँदाखेरि लिने र दिने मात्रै कुरा त हुँदैनन् होला नि त, सामरिक रूपमा यसको त अर्को महत्त्व पनि हुँदो रहेछ। जस्तै चीन एउटा चाहिँ इमर्जिङ पावर भएर आउँदैछन् हाम्रो चाहिँ उत्तरतिर भने, हाम्रो दक्षिणतिर भारत पनि विश्वको एउटा उताउँदो शक्तिको रूपमा बाहिर चाहिँ आइराखेको अवस्था छ। ठ्याक्कै त्यसको बिचमा हामी चाहिँ उभिराखेका छौँ। समग्रमा नेपाल चिनको बेजिङले म खास बेजिङको अर्थ भयो त्यहाँको सरकारले हामीलाई वा हामीसँग सम्बन्धको विस्तारका कुराहरू गर्दा वा हामीसँग गिभ एन्ड टेकका कुरा गर्दाहरू दिल्लीतिर फर्केर हामीलाई इभ्यालुएसन गर्छन् वा सिधै काठमाडौँलाई हेरेर इभ्यालुएसन गर्दछन्? काठमाडौँ हाम्रो प्रायोरिटी हो, दिल्लीको काउन्टर पार्टको रूपमा दिल्लीलाई रिझाउने वा दिल्लीलाई अझै रिसाउने पाटोबाट चाहिँ हेर्दैनन् भन्ने सवाल चाहिँ हो कि होइन?
होइन, चीन जहिले पनि के छ एउटा कुरा, उसले कुनै पनि मुलुकमा हस्तक्षेप गर्दैन। चीन एउटा बडा राम्रो छ र चीनको जति पनि सहयोग नेपालमा छ त्यहाँ उनीहरूको कुनै स्वार्थ हुँदैन। खास चीनको भनाइ के छ कि यदि चीन सम्पन्न भयो र हाम्रो छिमेकी नेपाल यदि सम्पन्न छैन भने उसलाई दुःख पर्यो त सबभन्दा पहिला हामीलाई नै गाह्रो हुन्छ। यसका उसले के भन्छन् कि हामी पनि सम्पन्न हौँ, तपाईँ पनि सम्पन्न होस् र हामीले जुन हामी चाहिँ केही कुरा छ जो हामी तपाईँलाई चाहिन्छ हामी त्यो तपाईँ दिन सक्छौँ, होइन? र त्यो तपाईँ लिएर तपाईँको आफ्नो माटो सुहाउँदो काम गर्नुहोस्। यो होइन कि मतलब कि हामी जुन दिन त्यो गर्नुहोस्। र चीन जहिले पनि हेर्नुहोस् के छ कि हामी यस्तो अवस्थामा छौँ कि एकातिर भारत उदाउँदो पावर भइरहेछ, चीन पनि एकदमै ठुलो चाँडै विकास गरेको मुलुकको पावर एकदम भएको छ, अहिले दोस्रो आर्थिक शक्ति उ भएको छ। चीन जहिले पनि चाहन्छ कि तपाईँ आफ्नो सबैसँग मिलेर बस्नुहोस्, होइन? र हाम्रो भौगोलिक अवस्था यस्तो पनि छ कि हामी दुवैसँग मिल्नुपर्छ, होइन? यसका दुइटैको हामीसँग सम्बन्ध छ, दुइटै हामी सहयोग लिन्छौँ। र चीनले जहिले पनि नेपाल, नेपाली जनतालाई हेरेर कुनै सहयोग गर्छन् कि हाम्रो मित्रलाई कतिको सहयोग चाहियो, होइन? त्यो अनुसारले त आफ्नो प्राथमिकता दिनुहोस् कि मलाई यो बनाउने, म यो गर्ने।
पछिल्लो पहिला चाहिँ तिब्बतलाई देखाएर चीन चाहिँ नेपालसँग ट्रिट गर्ने एउटा थियो, अथवा नेपालको चीनप्रतिको एक चीन नीतिको जुन चाहिँ प्रश्न थियो त्यसमा नेपाल जहिले पनि उभिराखेका हुन्थ्यो। सेक्युरिटी कन्सर्न बाहेक चीनको नेपालसँग अझ चाहिँ इन्ट्रेस्टहरू चाहिँ के के रहेछन् पछिल्लो बदलिदो राजनीति परिवेशमा?
होइन, यसलाई इन्ट्रेस्ट त नभनौँ, एकअर्कालाई मतलब कि सहयोग भनौँ, एकअर्कालाई माया भनौँ, त्यो कुरा हो। चीन जहिले पनि के भन्छ कि देश ठुलो सानो हुँदैन र गरिब धनी हुँदैन, देश देश हुन्छ। त्यो कुरा हामी त्यसमा जाउँ। र हामी जहिले पनि नेपाल एक चीन नीति र तिब्बत चीनको अभिन्न अङ्ग हो, यो नीति सधैँ रहिआएको छ र यससाथ कहिले पनि परिवर्तन हुँदैन यो नीति, होइन? त्यस कारण चीन अब त्यो सरकार हेर्दैन, अब चीन के गर्छ, जहाँ पनि के देख्छ कि आर्थिक क्रान्ति कसरी गर्ने। तपाईँको एउटा राजनीतिक स्थायित्व भइसकेपछि किन आर्थिक क्रान्ति हुने बित्तिकै जनताहरू सुखी कसरी हुने। जुन अहिलेको अवस्थामा वान बेल्ट वान रोडको जुन कन्सेप्ट आयो, जुन पहिला त 200 वर्ष अगाडि जुन मार्को पोलो रोड थियो, सिल्क रोड थियो, होइन? आज चीनले किन उठाएको छ कि जुन बाटोमा पर्छन् त्यो बाटोमा तपाईँका के सामान छन् हामीलाई दिनुहोस्, हाम्रा सामान छन् तपाईँ लिनुहोस्, होइन? त्यो वान बेल्ट हुने बित्तिकै त्यो क्षेत्र, त्यो बाटो र क्षेत्र पर्ने जति मुलुक छ नि त्यो सबै लाभान्वित होस् र क्षेत्र र मुलुक लाभान्वित हुने बित्तिकै जनता लाभान्वित हुन्छ, होइन? यो हिसाबले यो त्यो ल्याएको हो। त्यसकारण मतलब कि चीन जहिले पनि चाहन्छन् कि यो नेपाल आर्थिक रूपमा सक्रिय होउन् र सबै जनता जुन मतलब कि कोही भोका छन्, कोही गरिब छन्, कोही स्वास्थ्य सेवा नपाएका छन्, कुनै शिक्षा नपाएका छन्, ती सबै क्षेत्रमा यसको लागि हेर्नुहोस्, अहिले हरेक वर्ष चीनले तपाईँले धेरै मात्रामा चिनिया छात्रवृत्ति दिइरहेछ। 1955मा हाम्रो दूतावास स्थापना सुरु भयो, त्यस बेलादेखि अहिले हजारौँको सङ्ख्यामा तपाईँको चाइना पढेका साथीहरू आइसके, चीनले सहयोग गरेका हुन् र यी साथीहरू हाम्रो देश निर्माणमा ठुलो योगदान गर्दै हुनुहुन्छ। त्यसकारण मतलब कि कल्चर क्षेत्र हेर्नुहोस्, आर्थिक क्षेत्रमा हेर्नुहोस्, अब पर्यटन क्षेत्र हेर्नुहोस्। म एउटा अर्को कुरा गर्दछु कि पोहोर साल कस्तो कुरा भयो, 2015 सालमा हामीलाई भुइँचालो गयो।
चिनले लास्ट टाइम के कुरा उठायो, तपाईँहरूको पर्यटन क्षेत्र एकदमै धराशायी भएको छ, तपाईँलाई खास गरी अहिले चिनिया बोल्ने म्यान पावर कमी छ, धेरै पर्यटक गइरहेछ। त्यो तपाईँलाई म के गर्छु कि 5 वर्षसम्म नेपालका पर्यटन क्षेत्रमा काम गर्ने मान्छेहरूलाई म यसै आफ्नै खर्चमा भनौँ सित्तैमा चिनिया भाषामा सिकाइदिन्छु। र यो जिम्मा राम्रो भाग्यवश मेरो संस्थाले पाए। मैले पोहोर साल 40 जना हाम्रा पर्यटन, नागरिक उड्डयन र यो टुरिज्म बोर्ड र सबैका लागि यहाँ 40 जना मान्छेलाई हामीले पहिलो ब्याच चिनिया भाषामै पढायौँ। चाइनिजले टिचर पनि पढाइदिए, मैले कोअर्डिनेट गरिदिएको थिएँ। त मैले किन भन्न खोजेको थिएँ कि ताकि यहाँ बढी से बढी पर्यटन आओस्, पर्यटन आउने बित्तिकै तपाईँको आर्थिक आम्दानी बढ्नेछन्, होइन, जनता रोजगारी पाउनेछन् है। त्यस्तै शिक्षामा हेर्नुहोस्, आज तपाईँको गङ्गालालमा मुटु अस्पतालमा कम्तीमा 20-25 जना सब चाइना पढाएको डाक्टर छन्। आज भक्तपुर क्यान्सर अस्पतालमा चाइना पढाएको डाक्टर छन्, भरतपुरमा जानुहोस्। त्यही सबै कुरा उनले चाहन्छ कि राजनीतिक स्तरमा पनि स्थिरता होस्, हामी आर्थिक अवस्था पनि सबल होऊन्, होइन, र जनस्तरमा होइन सब राम्रो हुन्, नेपालका जुन इन्फ्रास्ट्रक्चर त्यो पनि राम्रो हुन्, होइन, ताकि सबै जनताहरू सुखी हुन्छन्, काम पाउन् र भोलि।
हो, तपाईँले यो कुरा भनिरहँदा नेपालको परनिर्भरता 80% भन्दा बढी चाहिँ भारतसँग रहेको छ। हाम्रा परनिर्भरताको यो लेभल चाहिँ यति उच्चतम छ कि छिस्स भारतमा एउटा केही हुँदा त्यसको प्रभाव हामी नेपाली कहाँ पर्दछ। यसको सबैभन्दा ठुलो भुक्तभोगी त हामी नै छौँ नि। पोहोर परारको अघोषित नाकाबन्दीले हाम्रो हालत के भएको थियो भन्ने कुराको हामीलाई चाहिँ राम्ररी नै ज्ञात छ। हाम्रो यो परनिर्भरता भारतसँग कम गरेर हाम्रो दैनिकीलाई सहज बनाउने र हामीलाई चाहिने अति आवश्यक वस्तुहरू चीनको बाटो भएर वा चीन भएर वा चीनको समुद्री तट भएर हामी कहाँ आइपुग्नका लागि भौगोलिक विकटताका बावजुद पनि चिनिया सरकारले अलिकति कम चाहिँ यसप्रति चाहिँ ध्यान दिएको हो। त्यो पनि एउटा समस्या हो जस्तो लाग्छ। किनभने पोहोर साल केपी ओलीजी तत्कालीन अवस्थामा चीन भ्रमण गर्नुहुँदा जुन दीर्घकालीन प्रभाव र दीर्घकालीन चाहिँ त्यसको जुन एउटा थियो उद्देश्य, ती सहमतिहरू गरेर आउँदाखेरि ती एक वर्षमा त गफमा मात्रै सीमित भए नि, होइन र? त्यस एङ्गलबाट हेर्दाखेरि त यो नेपाल लगानी गर्ने हैसियतमा त हुँदै होइन, चीन सहयोग पनि गर्ने र त्यसलाई चाहिँ मोडरेट पनि गर्ने अवस्थामा हो। चीनको प्रायोरिटीमा त देखिएन नि त यो एङ्गलबाट।
चीनको प्रायोरिटीमा छ हाम्रा आफ्ना, मैले भने नि आन्तरिक केही कारणहरू छन्, होइन। जति अहिलेको छ नि परनिर्भरता बिस्तारै घट्दै गइरहेको छ। हेर्नुहोस्, भौगोलिक दृष्टिले जबकि पहिला लासा जानलाई मान्छेले कति गाह्रो थियो, आज हेर्नुहोस् लासाबाट सिगात्से 3 घन्टामा ट्रेनसम्म आउन सक्नुहुन्छ। म आफै अनुभव गरेको छु। अबको 3-4 वर्षमा केरुङसँग रेल आइपुग्छ। हामीलाई सामान ढुवानी गर्न एकदम सजिलो हुन्छ। हामी WTO को सहयोग गरेको मुलुक हो, हामीले जहाँबाट सामान हामी सस्तो हुन्छ, राम्रो हामी ल्याउन सक्छौँ, होइन। अहिले त के नेपाल एउटा भूपरिवेष्टित देश हो, हामीलाई समुद्र छैन, समुद्रको एक्सेस छैन, त्यस कारण हामीले म त यताबाट आएको हो। पोहोर साल हेर्नुहोस्, हामीले परेको बेलामा अघि पनि भने कि चीन जहिले पनि दुःख सुखको साथी छन्। हामी त्यस्तो परेको बेलामा, यस्तो भौगोलिक अवस्थाको बेला पनि, केरुङ काठमाडौँको बाटो त्यस्तो भएको बेलामा पनि उनीहरूले यति अग्लो पहाडमा आफ्ना ट्रक राखेर, किन हामीले अर्को ट्रकमा खन्याउनलाई गाह्रो छ, हामी त्यहाँ सिस्टम छैन त्यहाँ, अनि पाइपमा तानेर तापनि हामीले पुर्याएका थियौँ। र चिनको लान्चो सहरबाट दुई दुई चोटि ट्रेनमा सामानहरू, खानेकुरा, दैनिक उपयोग वस्तुहरू यहाँ आएको छ। मलाई के लाग्दछ कि भोलिको दिनमा
हो, त्यो नियमित नहुने अवस्था वा नियमित गर्नुपर्ने रणनीतिक रूपमा त्यसको दायित्व चाहिँ नेपालको पक्षको त होला नै, तर ठुलो देशको हैसियतले, ठुलो छिमेकीको हैसियतले यो बढी चीनले चाहिँ ध्यान दिनुपर्ने हो कि?
होइन, चीन मतलब कि कन्सर्न गर्ने हो तपाईँलाई, मतलब कि ठिक छ, मतलब कि खाना खानु भयो भने मित्र सोध्ने हो, तर यो खाना खा भन्ने होइन। यो कुरा बुझ्नुहोस् मेरो लागि, किनकि यो सबै कुरा नेपालको आफ्नो आन्तरिक कुरा हो। उसले भन्छ ठिक छ, तपाईँलाई मैले चाउचाउ दियो भने तपाईँलाई खानु छ खानु, तपाईँलाई भात दाल खानुहुन्छ, रोटी खानुहुन्छ। त्यस्तै यहाँको अवस्थामा जुन मोडालिटी छ, हामी कसरी विकास गर्ने होइन, त्यो उनले सहयोग गर्ने हो र हामीले सहयोग कसरी लिने। जस्तै एउटा उदाहरणको लागि अहिले कुरा के भइरहेछ कि केरुङदेखि 120 किलोमिटर अहिले काठमाडौँको रेलवे कुरा भइरहेछ। अब रेलवे हामी बनाउँदाखेरि 90% तपाईँको टनेल छ होइन। अब त्यो गर्दाखेरि तपाईँको रेलवे लिनुहुन्छ कि ब्रोडगेज लिनुहुन्छ कि रोड पनि सँगै आउनुपर्छ, त्यो तपाईँको विचार दिनु पऱ्यो अहिले। अब रेलवेको लिक पनि आउनु पऱ्यो सँगसँगै, अनि बाटो पनि सँगै हुनु पऱ्यो होइन। त्यो तपाईँको धारणा आउनु पऱ्यो, तपाईँले के बनाउन चाहनुहुन्छ त्यो हिसाबले कुरा गर्नु पऱ्यो होइन। त्यस्तै हरेक क्षेत्रमा होइन, जस्तै अहिले हामी पोखरा एयरपोर्ट कुरा गरिरहेको छौँ, भैरव एयरपोर्ट कुरा गरिरहेको छौँ, भोलि काठमाडौँ एयरपोर्ट कुरा आउँछ होइन। तपाईँले आफ्नो विचार राख्नुहोस्, म यसरी बनाउने होइन, मलाई यो सहयोग चाहिन्छ तपाईँको होइन, त्यो कुरामा चीन सहमत हुन सक्छ। चीन त भन्दैन कि तपाईँको एयरपोर्ट यहाँदेखि त्यहाँ सार अथवा यो बनाऊ होइन, उसले सहयोग गरिदिने। फेरि कहाँ के टेक्नोलोजीमा सहयोग गरिदिने हो कि फाइनेन्सियल सहयोग गरिदिने हो कि केमा हो, चीन अहिले हरेक सक्षम छ।
यसपालिको प्रधानमन्त्रीको भिजिटमा प्रधानमन्त्रीज्यूले उठाउनै पर्ने विषयवस्तुहरू यिनै विगतदेखि रहिआएका विषयवस्तु नै हुन् वा केही फरक उठाउनु पर्नेछ? जस्तै जहिले पनि चर्चामा चीन भ्रमण हुँदा चाहिँ चर्चामा रहने विषयवस्तु ऊर्जा, पारवहनका विषय, वान बेल्ट वान रोडको यसपालिको चाहिँ सबैभन्दा 2 वर्षदेखि यो विषयवस्तुहरूले अलिक बढी ठाउँ लिन थालेको छ। त्यसपछि द्विपक्षीय हितका अन्य कुराहरू होला। खास गरिकन अर्को महत्त्वपूर्ण विषयवस्तुहरू जुन चाहिँ विगत लामो समयदेखि भूकम्प गएको लगभग 2 वर्षको समय व्यतीत हुन लाग्दाखेरि सबैभन्दा नजिकको नाका तातो पानी नाका अझसम्म पनि अवरुद्ध रहेको अवस्था छ, सडक अझ पनि क्लियरेन्स भएको अवस्था छैन। यी विषयवस्तुहरू बाहेक अन्य केही एजेन्डाहरू छलफल वा सहमतिका लागि चाहिँ एउटा समझदारीको लागि चाहिँ प्रस्तुत हुने सम्भावना छ?
मलाई लाग्दछ कि यो वान बेल्ट वान रोड त मुख्य मुद्दा छँदैछ, पारवाहन कुरा भयो। अर्को कुरा सबभन्दा कुरा मलाई के लाग्दछ कि यो केरुङ, काठमाडौँ, काठमाडौँ, पोखरा र मोस्ट प्रोबेबली कुरिन्टार लुम्बिनी चाहे पोखरा लुम्बिनी यो ट्रेनको लागि कुरा हुन सक्छ, यो कुरा मेरो विचारले। र अझ हामी कहाँ पूर्वाधारको कुरा हुन सक्छ र सँगसँगै अहिलेलाई जुन ऊर्जा भन्नुभयो ऊर्जाको लागि कुरा हुन सक्छ, यो धेरै जरुरी छ। यी सब कुराहरू हाम्रो परम्परागत कुरा हो र हामीलाई चाहिने तत्काल यही कुराहरू पनि हुन्, किनकि यातायातको चाहियो, पारवाहन चाहियो, ऊर्जा नभई कुनै देश विकास गर्न सक्दैन। र एज अ होल हामीले एउटा संसारलाई पनि एउटा के आश्वस्त पार्नु पर्नु पर्यो कि नेपाल अब लगानीको लागि योग्य भइसकेको छ। जस्तै मलाई बडा खुसी लाग्यो कि यो लगानीको मिटिङमा भाग लिएका थिएँ र त्यसमा बडा राम्रो तिनै पार्टीका मान्छे थिए, हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, ओलीजी हुनुहुन्थ्यो, देउवाजी हुनुहुन्थ्यो, तिनटैले सबैका प्रतिबद्धता जाहेर गर्नुभयो कि हामी एकदम तयार छौँ यसको लागि होइन, त्यो देशको लागि एकदम राम्रो कुरा हो। यही प्रतिबद्धता संसारभरि गयो भने, देश स्थिर भयो भने त लगानी पनि आउँछन्, सहयोग पनि आउँछन्। अब लगानी सहयोग आयो र तपाईँको निरन्तर रूपमा अविच्छिन्न रूपमा होइन बिना कठिनाइ काम हुँदै गयो भने देश विकास हुने हो होइन। त्यो कुराको लागि सबैले चाहन्छ यो वातावरण बनोस् होइन। लगानी नआउनु कारण यो पनि हो कि मान्छे चाहन्छ कि लगानी सुरक्षित होस्। भोलि लगानी हामी गऱ्यौँ, भोलि 10-15 दिन तपाईँको हडताल भयो भने त लगानी त खेर जान्छ नि तपाईँको त। ती सब कुराहरू मान्छे सोचेका हुन्छन् हो। र चीनमा के भयो कि त्यहाँ राजनीतिक स्थिरता भयो र देशले दूरदर्शी निर्णय लियो होइन, आज त्यो विकास गर्दै गयो होइन। अब हामी कहाँ आफ्नै समस्या छ नि, तपाईँले मसँग कि आज कुरा गर्छु, यो प्रोग्राम सब भयो, त्यो पनि उठ्यो होइन, अचानक भोलि मन्त्रीमण्डल चेन्ज भयो भने खोइ अब त्यो फेरि जिरो सुरु गर्नुपर्ने हुन्छ। त ती सब कुराहरू अलिकति हामीले विषय छ। तर एज अ होलमा भन्दाखेरि यो भ्रमण मलाई लाग्छ कि एकदमै राम्रो सुखद हुन्छ, नेपाललाई हुन्छ र भोलि यो हामी कार्यान्वयन हामी गर्छौँ।
तर सवाल अर्को पनि रहेछ, जस्तै पोहोर साल केपी ओलीज्यू जाँदाखेरि सी जिनपिङसँग 1 घन्टा भेटवार्ता भएको थियो, यसपालि चाहिँ 15 मिनटको समय तय भएको छ। यो आएको समाचारलाई हामीले आधार मान्ने हो भने 15 मिनटमा के पो कुरा होला र 15 मिनट त औपचारिकतामै सिद्धिने होला।
होइन, म त यसलाई एकदमै पोजिटिभ लिन्छु। कहिलेकाहीँ तपाईँको 15 मिनट छ नि 1 घन्टाभन्दा बढीको महत्त्व राख्छ तपाईँलाई, यति याद राख्नु होला होइन। कहिलेकाहीँ यस्ता कुराहरू छ कि 5 मिनट कुनै कुरा तपाईँ गर्न सक्नुहुन्छ आफ्नो मनको कुराहरू होइन। यहाँ 15 वटा कुरा भएको छ, तपाईँ हेर्नु होला, यो कुरा गर्दा त्यहाँ टाइम पनि बढ्न सक्छ तपाईँलाई। त्यस्तो सम्बन्ध छ हाम्रो नेपाल चीन सम्बन्ध। भनाइमा एउटा औपचारिक रूप 15 मिनट भने हो।
कतिपयले त यस्तो पनि टिप्पणी गरे, केवल फोटो सेसनको लागि यो चीन भ्रमण हुँदैछन्, यसबाट अपेक्षा गर्न सक्ने बिना तयारी भइराखेका यो भ्रमण हो, अपेक्षा र आशा गर्नु बेकार हो भन्ने तर्क पनि सुन्यौँ हामीले।
यो तर्क म बिल्कुल सहमत छैन। चीनको राष्ट्रपतिले एउटा हेर्नुहोस्, उनीहरू जुन समय मिलाए नि त्यो फोटोसँग कदापि होइन। यो भेटघाटमा उहाँले पक्कै यस्ता सोलिड ठोस कुरा पनि आउन सक्छ मलाई कि हामी यसलाई अब यसरी गरौँ, र त्यो बेलामा प्रधानमन्त्री आफ्नो पक्ष राख्नुहुन्छ होला।
समकक्षीसँग पनि भेटघाट नहुने सम्भावना देखिएको छ।
यो कुरा त जुन भन्नुभयो आज पनि प्रेस विज्ञप्ति आइसकेको रहेछ। अब संजोगवश के भयो कि यो एक्चुअली हाम्रो मिटिङ त बोआमा मिटिङ हो होइन। हाम्रो खुसी कुरा के हो कि हामीलाई अझ एउटा सम्मान गरेर चीन सरकारले यसलाई मतलब कि एउटा अफिसियल भिजिट घोषणा गर्यो होइन। र उनीहरूको दुइटै नेता, चाहे चीनको परराष्ट्र मन्त्री हुन् चीन र प्रधानमन्त्री हुन्, उनीहरूको पहिले नै भ्रमण तय भइसकेको थियो होइन। त्यस कारणले हो, नत्र मतलब कि सबै कुरा हाम्रो भेटघाट हुन्थ्यो, हामी विरोध कुरा गर्थ्यौँ। तर म यो 15 मिनटलाई होइन तपाईँको घन्टाभन्दा बढी महत्त्व दिन्छु, धेरै कुरा राम्रो हुनसक्छ। र यो 15 मिनट होइन, अझ कहीँ भित्र कुरा गर्दा गर्दै मान्छे मन मिलेपछि टाइम बढ्न सक्छ।
अब जस्तै अर्को महत्त्वपूर्ण एउटा कुरा चाहिँ के देखिएको छ भने त्यस आसारमा चाहिँ चीन नेपाल स्वतन्त्र व्यापार सम्झौताको लागि संयुक्त सम्भाव्यता अध्ययन गर्ने एउटा चाहिँ समिति गठन प्रस्ताव गरेको थियो। त्यसको बारेमा यसपालि चाहिँ यसलाई कङ्क्रिट रूपमा ठोस एउटा चाहिँ यसको केही डिसिजन हुने सम्भावना।
यो कुरा त्यहाँ उठ्न सक्छ। कुनै कुराहरू के छ, पहिला सर्फेसमा कुराकानी हुन्छन्, उठेपछि अनि त्यसलाई उसको एउटा कमिटी हुन्छन्, त्यसको तल एउटा समिति हुन्छन्, त्यसलाई टेक्निकल ग्रुपले हेर्छन्, एक्सपर्टले हेर्छ होइन। त्यसलाई पछि सम्भाव्यता कसरी हुन्छ अनि अगाडि जाने हो। तर यो कुरा होइन, सबै कुराहरू छोटकरीमा सबै उठ्छन् होइन, र 1 2 3 4 गरेर कुरा हुन्छन् होइन। र हामीले जसरी भन्छ नि त्यो अनुसारले चीनले त्यसलाई कार्यान्वयन गर्छन् र हामी त्यो अनुसारले अगाडि बढ्नुपर्छ।
फेरि पनि मैले जोडेँ, जसै प्राथमिकताकै हिसाबले हेर्ने हो भने प्रधानमन्त्रीज्यूले यसपालि सबैभन्दा बढी जोड दिएर तत्कालीन अवस्थामा अर्नीको राजमार्गको सुधार र त्यसलाई चाहिँ पुनर्निर्माणको सवाल एउटा, अनि तत्कालै चाहिँ तातोपानी नाकालाई सुचारू गर्ने सवालमा उच्चस्तरीय लेभलमै यसलाई चाहिँ सहमति र समझदारी गर्नुपर्ने अवस्था देखिन्छ।
गएको वर्ष तातोपानी नाका खुलिसकेको थियो। तातोपानीमा के चाहिँ झन्डै मलाई अलिकति राम्रो यहाँ 28 किलोमिटर कति बाटो छ नि, जहिले पनि त्यो पहिरोले बगाएर लाँदो रहेछ, हरेक वर्ष यही समस्या छ। त त्यसको लागि कालान्तरमा कसरी त्यो बाटोलाई सधैँ 12 महिना चलाउने गरी चीन सरकार सोचिरहेछ, बुझ्नु न। किन हरेक वर्ष हामी बनाउँछौँ, हरेक वर्ष बाढी पहिरो आउँछन् होइन, र यो बाटो बगाएर लान्छन्। त्यसलाई संयुक्त रूपमा यसलाई कसरी बनाउने हो, पहिला यो अग्ला पहाडहरू छन्, पहिरो कसरी रोक्ने, बाढी कसरी रोक्ने, अथवा पहिरो गएपछि कसरी गर्ने, ती सब कुरा अध्ययन भइरहेछ।
आज एक्सपर्टको हिसाबले हेर्दाखेरि तपाईँहरूसँग चीन र नेपालको सम्बन्धको जब जब कुराकानीहरू आउँछन् राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, सरकारले यहाँहरूसँग एक किसिमको सल्लाह सुझाव लिने त गरे होला नि, होइन र?
हरेक पटक प्राय हुँदाखेरि विभिन्न लेभलमा अथवा औपचारिक अनौपचारिक रूपमा होइन, यहाँका जुन थिङ्क ट्याङ्क छन्, नेपाल चीनका विशेषज्ञहरू छन्, पूर्व राजदूतहरू छन्, ती सबैसँग सरकारले आफ्नो एउटा च्यानल मार्फत होइन जरुर मतलब केही सल्लाह लिएका हुन्छन्, के गर्दा राम्रो हुन्छ, के कुरा गर्दा राम्रा हुन्छन्, हामीले के गर्नु पर्यो, जरुर जरुर सल्लाह लिएका हुन्छन्। हामी कहाँ थुप्रै परराष्ट्र विज्ञहरू छन्, आर्थिक विज्ञहरू छन्, चीन विज्ञहरू छन् होइन। साथै सबै कुराहरू फ्ल्यासमा नआउन सक्छ, तर सरकारले आफ्नो तयारीको लागि आफ्ना सल्लाहकार मार्फत होइन, आफ्ना विज्ञ मार्फत यी सबै कुरा सल्लाह भएका हुन्छन्।
जस्तै तर एक किसिमले अर्को तरिकाबाट हेर्दाखेरि आम रूपमा मान्छेहरूले अहिले चाहिँ व्यवहारिक पक्ष चाहिँ के अरे संविधान आएको अवस्था, संविधान कार्यान्वयन हुन नसकिरहेको अवस्था, मुलुकलाई तत्कालै 10 महिनाभित्र निर्वाचन चाहिने बेला र सरकारको तयारी फितलो भएको अवस्थामा उहाँको चीन भ्रमणबाट चाहिँ हामी धेरै धेरै अपेक्षा गरिरहँदा अन्त्यमा चाहिँ शून्य हात लाग्यो भने त्योभन्दा नमिठो अरू के हुन सक्छ?
हेर्नुहोला, जब हाम्रा प्रधानमन्त्री फर्केर आउनुहुन्छ, शून्य हात त बिल्कुलै छैन, मन मस्तिष्कमा बडा खुसीका सन्देश लिएर आउनुहुन्छ
हो, तर त्यो आफैले भनिसक्नु भएको छ कुनै सहमति सम्झौतामा हस्ताक्षर हुने अवस्था छैन।
होइन। सबै कुरा कार्यान्वयन गर्ने, सही गर्ने, सधैँ गर्ने पक्षमा सब तयार भइसकेका छन्। मात्र अहिलेको अवस्थामा प्रोटोकल अनुसार समकक्षी नभएका हुन्, तर त्यो सबै हुन्छन्।
दुवै देशले यसलाई बुझेका छन् होइन, र यो करार पनि हुन्छन्, भोलि काम पनि हुन्छन् होइन। र समय परिस्थिति अनुसार जब कमसेकम सबै आफ्ना जुन यो कूटनीतिक माध्यमबाट बाटोमा जब समय मिल्छ नि, त्यो सबै कुरा हुन्छ तपाईँको।
तर चीनले यति प्रायोरिटी दिँदा दिँदा पनि आफ्नो उच्चस्तरीय स्तरको भ्रमण चाहिँ किन नगराएको?
मलाई लाग्छ अझ पनि मैले सोचेअनुसार जस्तै कि चीन के चाहन्छन् कि नेपालमा शान्ति होस्, सबै पार्टी मिलेर बसुन्, त्यो बेला आउँदा राम्रो सन्देश जाला कि भन्ने कुरा मलाई त्यो आफ्नो मलाई व्यक्तिगत धारणामा राखेको।
पोहोरतिर चाहिँ एउटा चाहिँ यहाँ चाहिँ ट्रान्जिट हुने पनि कुरा चल्यो सी जिनपिङको, तर त्यो पनि चाहिँ अन्त्यमा आएर चाहिँ त्यो क्यान्सल भएर गयो। त्यस्तो नजिकै आएर दिल्ली आउन हुने तर काठमाडौँ ल्यान्ड गर्न नहुने रणनीतिक रूपमा र एउटा डिप्लोमेटिक लेभलमा हेर्दा त यसको त ठुलो मिनिङ छ नि, होइन र?
होइन, त मिनिङलाई यसलाई खराब नभन्ठान्नुहोस्, किनकि तपाईँ मेरो मित्र हुनुहुन्छ, तपाईँलाई मतलब कुनै बेलामा भेट्न सकिनँ भने मेरो माया कम भएन कुरा यसलाई नराख्नुहोस् मनमा। चिनको माया उत्तिकै छ, पटक्कै कम भएको छैन। हो, सायद हामीले आफ्नै आन्तरिक कुनै कारणले गर्दा होइन, उनीहरूले भने कि अहिले अवस्थामा जाँदा उचित होला कि नहोला, भनौँ कि तपाईँको घरमा मैले जाने बेलामा आफ्नै घरमा अलि राम्रो व्यवस्था छैन भने त्यो बेलामा तपाईँलाई स्वागत गर्न अप्ठ्यारो नहोस् मित्रलाई, त्यो पनि उनीहरूले सोध्छन् कि म यस्तो बेला जाउँ कि हाम्रो मित्र अलिकति कम्फोर्टेबल होस्, आरामदायक सजिलो होस् मलाई स्वागत गर्नलाई, त्यो राम्रो हो, त्यसकारण मतलब हुनसक्छ। नत्र उनीहरू आउन तयार छन्। किनकि मलाई अलिकति के सम्झना छ कि जब मैले पोहोर साल हाम्रो सम्मान्य उपराष्ट्रपतिसँग म चीन गएँ, सम्मान्य सभापति चीन गएँ, दुईवटा हामी उप प्रधानमन्त्री भेट्यौँ, दुवैजनालाई हामीले मतलब निमन्त्रण दियौँ। उहाँले पनि के भन्नुभयो कि उहाँहरू पक्कै मतलब आउन इच्छुक हुनुहुन्छ भन्नुभएको थियो होइन। त त्यो कुरा के छ कि एउटा कुरा हाम्रो वातावरण तयार हुन पर्यो बोलाउनलाई होइन, जस्तै कि हामीले कसैलाई बोलायो भने फलानु दिन बोलाउँ, फलानु बेला बोलाउँ, सजिलो हुन्छ
मोदीजी आउन सजिलो वातावरण छ, सी जिनपिङ आउन वातावरण छैन र मुलुकमा?
होइन। मोदीजी आउनुभयो मतलब कि त्यो धेरै अगाडि एउटा तय भएको कार्यक्रम थियो, त्यो बेलामा भर्खर संविधान मतलब कि बन्न लागेको बेला थियो होइन। त्यो बेलामा हाम्रो बिचमा आन्तरिक कुरा के थिएन, सबैजना संविधान बनाउँदै थिए, त्यो अर्कै परिस्थिति थियो होइन। त्यस कारणमा आउनुभयो। अर्को सार्कको मिटिङमा उहाँले आउनै पर्ने भएको थियो, त्यो आउनुभएको थियो। अब हामी मतलब उहाँ मतलब कि चीन मतलब कि उच्च स्तरमा भ्रमण पक्कै हुन्छन्, मलाई विश्वास छ होइन। सायद हेर्नुहोस् अबको यो चुनाव सकेपछि सबै थोक राम्रो मिल्नु गयो भने त हुने बेर पनि छैन,
प्रधानमन्त्रीजीले चाहिँ सी जिनपिङलाई नेपाल भ्रमण गर्नको लागि चाहिँ आमन्त्रण गर्ने सम्भावना पनि प्रबल रहेको छ।
एकदमै छ, एकदम प्रबल छ,
उहाँले यसपालि चाहिँ औपचारिकै रूपमा चाहिँ भेटेर उहाँलाई चाहिँ दिनुहुनेछ,
मलाई पूरा विश्वास छ र उहाँहरू आउनु पनि सक्नुहुन्छ। त
किनभने एक लेभलको त बिमस्टेकमा चाहिँ गोवामा भएको मिटिङमा पनि भिजिट गर्नुहोस् भनेर उहाँले आग्रह गर्नुभएकै थियो र यो मलाई लाग्छ उहाँको कार्यकालमा यो दोस्रो पटक उहाँ चाहिँ फेरि बेजिङमा भेटिरहनु हुँदा सायद यो विषयले अलिकति बढी चाहिँ प्राथमिकता पाउँछ कि भन्ने आशा गर्ने ठाउँ चाहिँ यो रहेको छ।
जानुभएको छ, एकदमै आशा होइन, पुरा विश्वास छ मलाई कि हाम्रो सम्मान्य प्रधानमन्त्रीजीले यो कुरा राख्नुहुन्छ, उहाँले स्वीकार पनि गर्नुहुन्छ र अहिले हेर्नु होला यो सबै कुरा राम्रोसँग स्मुथली गयो र चुनाव सम्पन्न भइसकेपछि पक्कै यस्तो दिन चाँडै आउन सक्छ कि
किनभने त्यति बेला पनि म उपयुक्त समय मिलाएर आउँछु भन्नुभएको थियो सी जिनपिङले। यसपटक पनि चाहिँ उहाँले चाहिँ आउनलाई आग्रह गर्नुभएपछि उहाँले एक किसिमको चाहिँ अब जानै पो स्थिति आयो कि भन्ने चाहिँ किसिमको पनि नेचुरल्ली पनि त्यो कुरामाथि चाहिँ
होइन। उहाँलाई एउटा हृदय रूपमा एउटा मानसिक दबाब पनि हुन्छ कि यस्ता हाम्रा अनन्य मित्र छन् नेपाल होइन, यस्तो आग्रह गरेका छन्, हामी जानु पनि पर्छ होइन, र उनी आउँछन् भने नआएका पनि होइनन् हेर्नुहोस्। र अहिले धेरै चिनिया
हो, पछिल्लो समय चीनले देखाएको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ आफ्नो चाहिँ कूटनीतिक सम्बन्धको सवालमा र छिमेकीसँगको रिलेसनको सवालमा के हो भने नेबरहुड फर्स्टको कन्सेप्ट जुन लिएको देखियो, त्यो नेबरहुडभित्र अन्य देशसँगै नेपालको प्रायोरिटी लेभल पनि नापिन्छ भन्ने एउटा हामी आशा गर्न सक्छौँ।
एक्ज्याक्टली हेर्नु, चिनको जुन सहयोग छ त्यो के बुझाउनु कि चिनले अरूलाई सहयोग गर्नु अरूको कस्टमा होइन, कहिले पनि छैन चिनको, यो याद गर्नु। र दोस्रो कुरा उसले के चाहन्छन् कि जहिले पनि एउटा सानो रूपमा हेर्नुहोस् न, हामी कतै बस्छौँ र हाम्रा छिमेकीलाई दुःख पऱ्यो भने त्यो सबभन्दा पहिला असर हामीलाई पर्छ। त्यसकारण छिमेकीको पहिलो कि छिमेकीलाई पहिलो प्राथमिकता दिनुपर्छ। यी सबै छिमेकीहरू सम्पन्न भयो भने, राम्रो भयो भने
तर जानकारहरूले के चाहिँ भन्दो रहेछ भने नि, नेपाल चीनको सम्बन्ध, नेपाल भारतको सम्बन्धलाई चाहिँ कसरी हेर्दो रहेछ भने चीन बेजिङ बसेर ए नेपाल दिल्लीतिर ढल्किएको हो भनेर एउटा आँखाले हेरिराख्ने, अनि दिल्लीले चाहिँ काठमाडौँलाई ए काठमाडौँ बेजिङतिर ढल्क्या हो भने जुन एक किसिमको शङ्काको नजर दृष्टि जुन छ त्यो दृष्टिको मारमा हामी परेका छौँ।
यो कुरा म तपाईँले भनेको कुरा म पनि अलिकति सहमत के हुन्छु कि हाम्रा यस्ता सोचाइहरू छन्, तर मेरो विचार के छ कि हामीको दुवै देश सम्बन्ध राम्रो छ, हामी दुवै देशको विरुद्धमा हामी केही काम गर्दैनौँ, हामी देश विकास गर्ने हो होइन, हामी देश विकास गरौँ, अरू कुरा मतलब छैन, अरूलाई शङ्का गर्ने हामी ठाउँ पनि दिनु हुँदैन, त्यो पनि हामी यस्तो कुनै छ परिबन्ध पनि नहोस्, हामी यस्तो काम पनि नहोस्, हामीलाई एकदम खुल्ला हृदयले काम गर्ने हो होइन। हामीलाई भारतमै सहयोग चाहिन्छ, चिनको सहयोग चाहिन्छ होइन, उनीहरूको लागि हामी धेरै सानो मुलुक हो होइन, एउटा हामी सार्वभौम सपन स्वतन्त्र मुलुक हौँ हामी होइन। यसकारण हामीले आफ्नै किताबले हाम्रो आफ्नै नेपालीपन हामीले बढाउनु छ होइन। हामी तपाईँको कहिले सहयोग त हामी सहयोग लिने हो, कुन सहयोग लिने नलिने हामीले मनले गर्नुपर्ने हो होइन। र हाम्रो सम्बन्ध एका विरुद्ध कहिले पनि छैन, त्यो कुरा हामी बुझ्नुपर्छ। र हाम्रा काम त्यस्तो हुनुपर्छ कि कुनै साथी मित्रलाई कुनैको संशय र शङ्का नहोस्, त्यो कुरा।
अब अन्त्यमा आइपुगेका छौँ हामी। मलाई एउटा अझै सोध्न मन लागेको महत्त्वपूर्ण विषय के हो भने समग्रमा नेपालको डिप्लोमेसीलाई हेर्ने हो भने, यहाँको परराष्ट्र नीतिलाई हेर्ने हो भने हामी थुप्रै देशहरूसँग थुप्रा सहमतिहरू लिखित रूपमै गरेका छौँ। जब हामी यसको उपलब्धिका हिसाबले गणना गर्न बस्छौँ वा लिखित रूपमा त्यसलाई चाहिँ हामीले के के उपलब्धि हासिल गर्यो भनेर कोट्याउन थाल्यो भने औँलामा गनी भ्याउसम्म पनि पुग्दैनन्। तर हामी त्यही सहमतिहरू गर्न थाल्यौँ भने चाङका चाङ सहमतिहरू हुन्छ अथवा सहमति हामी धेरै गर्छौँ, उपलब्धि हाम्रो लागि शून्य हुन्छ। चीन र नेपालको सम्बन्धमा पनि त्यही कुरा छ। सहमतिहरू नभएका होइनन्, विगतमा पनि थुप्रा सहमतिहरू थिए, तर ती सहमतिहरू उपयोगिताको हिसाबले, उपलब्धिको हिसाबले अनि त्यसबाट लाभान्वित हुने हिसाबले हेर्दाखेरि हामी त्यति उपलब्धि हासिल गरेका छैनौँ। अब सरसर्ती हेर्दाखेरि सहमति कम गर्ने र उपलब्धि बढी लिने हिसाबले अगाडि बढ्नु पर्ला कि?
म हेर्छु सहमति पनि धेरै कारण भएको छ। कस्ता कस्ता हेर्नु, सुरुमा बाँसबारी जुत्ता कारखानादेखि लिएर जो सुनकोशी हाइड्रो प्रोजेक्ट भयो, अर्निको हाइवे भयो, पृथ्वी हाइवे भयो, हेर्नुहोस् हेटौडा का कपडा कारखाना होस्, भिरकुटी काँच कारखाना होस्, लुम्बिनी चिनी कारखाना होस्, अन्तर्राष्ट्रिय हल होस्, चाहे त्यो हर्षी इँटा टाल कारखाना होस्, भक्त इँटा, यी सबै कुरा सहमति भएका हुन्, कारण भएका छन् होइन। र अहिले पनि धेरै कुरा यस्ता भएका छन् जुन कि कार्यान्वयन हाम्रो अलिकति ढिलो हुन गएको मात्रै हो, ती सबै कार्यान्वयन हुन्छन्। र हामीले कहिलेकाहीँ चाहिँ कि सन्धि गरिसकेपछि एकमा के गरौँ, दुईमा के गरौँ, त्यसले गर्दा अलिकति हामीलाई अलिक विलम्ब हुन मात्र गएको हो होइन।
तपाईँले बेजिङको त अलिअलि आइडिया होला, नेपालमा त अब तपाईँलाई प्रष्टै जानकारी नै हुने भइहाल्यो। बेजिङको तयारी चाहिँ के रहेको छ?
बेजिङको तयारी अहिले त उनीहरू मेरो विचारले प्रधानमन्त्री भ्रमणको लागि सबै तयारी गरिसकेका छन्, सेड्युल पनि जस्तो मलाई अलिअलि थाहा भइसकेको छ र उनीहरू एकदमै तयार भएर बसिरहेछन् स्वागत गर्नलाई। त्यही स्वागत गर्न उनीहरूले यो भ्रमण औपचारिक गरे होइन। र बेजिङ जहिले पनि के चाहन्छन् कि नेपाल र नेपाली सम्पन्न होऊन्, सुखी हुन् चाहन्छन्।
धन्यवाद डाक्टर हरिश्चन्द्र शाहजी, धन्यवाद, धन्यवाद।
तपाईँलाई धन्यवाद यो मौका दिनुभएकोमा।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चीन जानकार डाक्टर हरिश्चन्द्र शाहजी। हामीले चीन र नेपालको बहुआयामिक सम्बन्धको बारेमा कुराकानी गऱ्यौँ। अपेक्षा आशा गर्ने ठाउँहरू थुप्रै छन्, कम सहमति गरौँ, उपलब्धि हासिल कसरी गर्ने विषयतर्फ ध्यान केन्द्रित गराउनु पर्ने आवश्यकता देखिन्छन्। धेरै सहमति गर्नुभन्दा थोरै सहमति गरेर त्यसलाई कार्यान्वयन गर्ने पक्षलाई तदारुकताका साथ दुवै पक्षले आफ्ना विषयवस्तुहरूलाई चाहिँ प्रष्टताका साथ उठान गर्नुपर्ने आवश्यकता देखिन्छ भने पोहोर गत साल तत्कालीन प्रधानमन्त्रीज्यूको चीन भ्रमण ताका भएको ऐतिहासिक सहमति सम्झौतालाई कसरी तदारुकताका साथ कार्यान्वयन गर्न सकिन्छ भन्ने बारे प्रधानमन्त्रीज्यूको टिमले गम्भीरतापूर्वक लिएर चीनका राष्ट्रपति सी जिनपिङसँगको भेटमा एक एक गरिकन उठाउनुहुनेछ। आम अपेक्षा यही रहेको छ। आजको लागि चीन विशेष यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.